Hi everyone, welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी के भन्ने,
हामी अलिक डिफ्रेन्ट एक्सपिरियन्स लिँदैछौँ। आज हामी टन्नै पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्छौँ। इन्डिया चाहिँ हामीले टन्नै एक्सप्लोर गरेको थियो। इन्डियाबाट आएपछि चाहिँ हामीले त्यो वाला एक्सप्लोर गरेको थिएन। अनि आज अलिक भोलिको सुटलाई चाहिने सामानहरू पनि लिनु छ। So I think yes, that's it. बाँकी त देखाउँदै जाउँला।
अब अहिले चाहिँ हामी यहाँबाट यो ओह्रालो झरिसकेपछि चाहिँ भाटभटेनीको अगाडि पुग्छ। अनि त्यहाँबाट चाहिँ माइक्रो कि त बस पाउँछ उता न्यु रोडको, अनि त्यो लिएर हामी जान्छौँ। अहिले जाने बेलामा त उज्यालै हुन्छ, त्यही भएर त्यस्तो केही फरक परेन। बरु पछि फर्किने बेलामा चाहिँ पठाओ कि त ड्राइभ गर्ने भनेर। So yes, let's go. यो माइक्रोमा मिल्छ जस्तो लाग्यो। सोध्ने?
यो अलिकति ठुलै भयो। यो रत्नबागतिर जान्छ त्यो।
सोधौँ त। कहाँसम्म हो र दिदी? टाइम लाग्छ र? ए,
टाइम लाग्दैन अब।
अब गइहाल्छ। हुन्छ र।
ब्याट्री पनि ल्याउनु, चार्जर पनि लिएर आउनु।
त्यो भयो। अनि अर्को चाहिँ मलाई यो मेरो अक्स केबलै हरायो कि, यो हाम्रो सर्टगन माइकको केबलै हरायो कि, यहाँ दाइहरूले बनाउनु।
दुईटा प्याक। छवटा जेरी?
दुईटा।
खाने कि प्याक?
पाउँछ।
सालले फेरि फेकेको हो त। से त खतम हो त वो त।
कस्टमर के देवे के यही में लाइन में लागल है।
हेलो एभ्रिवान, यो चाहिँ the next day. हिजोकोमा चाहिँ रातिको चाहिँ मैले खिच्नै भ्याएन, किनभने पानी परेर अति भएको थियो, पानी परेर। अनि हामी पछि इनड्राइभ गरेर फर्किहाल्यो। अनि आज चाहिँ the next day, अनि आज चाहिँ हाम्रो इन्गेजमेन्ट सुट छ। त्यो चाहिँ टौदह ब्याङ्क्वेटमा। अनि सुट स्टार्ट हुने चाहिँ 3:30 जतिमा हो। अनि अब 2:45सम्म चाहिँ हामी पुगिसक्नुपर्छ। अब हामी इनड्राइभ गर्ने अनि लोकेसनमा पुग्ने, अनि म आज बिहाइन्ड the सिन्सहरू कस्तो हुन्छ भन्ने सबै देखाउँछु। यो चाहिँ हाम्रो इन्डियाबाट फर्किसकेपछिको फर्स्ट वेडिङवाला प्रोजेक्टमा चाहिँ फर्स्ट वेडिङवाला प्रोजेक्ट हो, त्यही भएर रियली एक्साइटेड। अनि म बिहाइन्ड the scene कस्तो हुन्छ सबै देखाउँछु।
अब चाहिँ म कुन कुन क्यामेरा हामी युज गर्दैछौँ आजको प्रोजेक्टको लागि भनेर देखाउँछु। सो फोटोको लागि चाहिँ आज 60 मार्क 2 युज गर्दैछु। अनि लेन्समा चाहिँ 24-70 f4वाला। यो चाहिँ फोटोको सेटअप भयो। यो यहीँ राख्छु। अनि त्यसपछि फ्ल्यासहरू त गइहाल्छ योसँग। अनि अर्को क्यामेरा चाहिँ तिमी देखाउ न।
हुन्छ।
छ। अनि भिडियोको लागि चाहिँ we have A7 IV। अनि आजको लागि सेटिङहरू मिलाउँदैछ। अनि त्यति हो। योहरू त चार्जरहरू भइहाल्यो, मेरो क्यामेरा यो भइहाल्यो। So we are all set.
यो साइडमा जान्छ होला।
एकछिन उमै लगौँ।
होइन, ठिकै।
अट्छ होला।
त्यताबाट आउने बेलामा पठाउ पाउँछ त।
ए, मल्टिप्लग पनि बाहिरै रहेछ। हस्, thank you दाइ। कुकुर छ, म त आउँदिनँ। ब्ल्याक। यो फुलको है, फुल फल्छ है दिदी यसमा?
फुल फल्छ? फुल फल्दैन है त्यसमा? फुल पनि फल्छ?
फल्छ नि पहेँलोवाला। त्यसो लाग्यो मलाई।
अलिक घर जाने बेलामा अलिक छिप्पट हाँगा चाहिँ लगाउनु पर्छ।
यो चाहिँ मेरो ब्याग हो। अब वाट्स इन my bag गर्छु है म।
छट।
अघि देखाइसकेँ मैले, that's it. This is the decoration. Better together.
पछाडिबाट फेरि एउटा सर्ट हुन्छ।
आजलाई यति सकियो काम फाइनल्ली।
यस, अब हामी फर्स्टमा अफिस जान्छौँ अनि त्यसपछि सामानहरू रेन्टलको ठाउँ ठाउँमा पुऱ्याएर अनि बल्ल घर जान्छौँ। अहिले चाहिँ हामी ट्याक्सी पर्ख्दैछौँ। I think taxi पनि आइसक्यो। सो यस, बाई। सो हामी चाहिँ भर्खर अफिस आइपुग्यो अनि अब चाहिँ क्यामेराहरू पुऱ्याउनुभन्दा अगाडि चाहिँ सबै फाइलहरू कपी हुँदैछ, उता भिडियो कपी हुँदैछ, म यहाँ फोटोहरू इम्पोर्ट गर्दैछु। अनि त्यसपछि कपी भइसकेपछि प्रितमले चाहिँ सामानहरू पुऱ्याउनु जान्छ। त्यो बेलासम्म म चाहिँ यो फोटोहरू एडिट गरेर सघाउँछु अनि त्यसपछि बल्ल घर जाने। अहिले नै 10 बज्न लागिसक्यो, 10 बज्न 5 मिनट जति बाँकी छ। अनि त्यसपछि यो काम सकेपछि बल्ल घर जाने। सो अब चाहिँ हामी घर जान लाग्यो, 12 बज्न लागिसक्यो। एडिटिङ चाहिँ अब बिचमै रोक्यो, अब भोलि गर्ने कि त घर गएर गर्ने। सो that's it for आजको भिडियो। केही गरी एन्डसम्म हेरिरहनु भएको छ भने please don't forget to subscribe and like my video. Yes, bye.